भन्ने गरी बुकलेट प्रकाशन गर्ने गरी त्यो उद्देश्यका साथ झन्डै झन्डै यो अनुगमन प्लस टोली खटिने पूर्व तयारीका साथ यो तालिम आयोजना गरिएको रहेछ। र 3 दिनसम्म यहाँ तालिममा अथवा सहकारीका विषयवस्तुमा नजोगिनु भएको फरक फरक प्रशिक्षार्थीहरूसँग हामी रह्यौँ। त्यही भएर मनोरञ्जनको पार्टलाई अलिकति कम ध्यान दिएर एकदम ग्राउन्डदेखि नै थोरै थोरै विश्लेषण गर्दै एकदम यो के अरे ट्रायल ब्यालेन्स कसरी निस्किन्छ, ट्रायल ब्यालेन्स भनेको के हो, त्यसबाट प्रफिट एन्ड लस एकाउन्ट कसरी निस्किन्छ, ब्यालेन्स सिट भनेको के हो, अनि त्यो ब्यालेन्स सिटलाई कसरी एनालाइसिस गर्ने रहेछ। नेपाल सरकारले 45वटा पल्सका इन्डिकेटर मध्ये 14वटा इन्डिकेटरलाई कसरी लागू गरेको छ, त्यो 14वटा इन्डिकेटर मध्ये पनि कुन कुन पल्सका इन्डिकेटरलाई निर्ममतापूर्वक फोकस गरेर हेर्नुपर्छ, बाँकी रहेका कुन इन्डिकेटरलाई अलिअलि भए पनि यसो हेरेर 14वटा मध्ये ग्रेस मार्क कुनलाई दिन सकिन्छ कैफियतमा जनाएर लगायतका कुराहरू हामीहरूले छलफल गरेका छौँ। त्यस्तै गरी नेपाल सरकारले बनाएको एमसिआई जसमा 3वटा इन्डिकेटरहरू थिए, विषयमा पनि हामीले सोसल इन्डिकेटरका रूपमा रहने 3वटा इन्डिकेटर पनि आज बसेर छलफल गरेका छौँ। मलाई जहाँसम्म लाग्छ पल्समा निकै मजाले बसेर एनालाइसिस गरियो जस्तो लाग्छ। पल्समा थ्योरिटिकल विषयवस्तु हामीले सुरुमा छलफल गऱ्यौँ, त्यस पछाडि एउटा फर्मुलामा रहेर एउटा मैले दिएको एक्सेल सिटमा तयार गरेको चाहिँ ट्रायल ब्यालेन्स हामीहरूले हेरेका थियौँ। ब्यालेन्स सिटहरू एउटा सहकारी संस्थाको वित्तीय विवरण हेरेका थियौँ भने वास्तवमै एउटा सहकारी संस्थाको रियल यही वर्षको काठमाडौँ ललितपुरमा भएको एउटा सहकारी संस्थाको के अरे स्ट्याम्प लागेकै प्रतिवेदन उसको चाहिँ हाम्रो के अरे अडिट रिपोर्ट पनि हामीहरूले यहाँ बसेर एनालाइसिस गर्न पायौँ, जसले गर्दा हामीले दुईवटा प्रतिवेदन यहीँ बसेर छलफल गऱ्यौँ। एउटा प्रतिवेदन म सँगसँगै बसेर गर्नुभयो भने अर्को प्रतिवेदन स्वतःस्फूर्त रूपमा आफै गर्नुभयो। यति काम गरिसके पछाडि पक्कै पनि यो पल्सका एनालाइसिसहरू हजुरहरूलाई गर्न आउँछ होला। 92वटा थरीका सफ्टवेयरहरू राखेका छन्। त्यो 92 थरीका सफ्टवेयरहरू गएर तपाईँ नेपाल सरकारको कर्मचारीको रूपमा रहँदै गर्दा फरक ब्याकग्राउन्डबाट जाँदै हुनुहुन्छ। कसैले फाइनेन्स।